नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले शुक्रबार भक्तपुरमा कम्युनिस्ट पार्टीका संस्थापक नेता नारायण विलास जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै राखेका धारणाको सम्पादित अंश। कम्युनिस्टहरू सत्तामा नहुँदा, आन्दोलन र क्रान्तिमा हुँदा निकै ठूला त्याग, तपस्या र बलिदान गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यही, जे खान्छन् त्यही खाने, जनता जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न सक्ने र नभएको सत्ता प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टी हुन्। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका घटना विश्व इतिहासमा पनि रहेका छन्। नेपालको इतिहासमा पनि त्यस्ता संकेत लक्षणहरू देखिने गरेका छन्। सत्तामा गइसकेपछि पद प्रतिष्ठा, लोभ लालसा, विकृति विसङ्गति र भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिने गरेका छन्। कम्युनिस्ट आदर्शको राजनीतिलाई फेरि एकपटक स्थापित गर्नुपर्ने भएको छ। हिजो मृत्युलाई सामना गरेर जेल नेल यातना र भयलाई समेत वास्ता नगरेर जनताको मन जित्ने, तर शासन हातमा आएपछि अर्कै अर्कै, यो सबैभन्दा बढी 20औं शताब्दीमा देखिएको थियो। कम्युनिस्ट पार्टीका नेताहरू आदर्शबाट च्युत भएपछि शासनबाट बाहिरिन त्यहाँ पुँजीपति चाहिन्न, बन्दुक पनि चाहिन्न, आफैले आफैलाई सिद्धाउने रहेछन्। हाम्रो नियति पनि त्यसै जाने खतरा गइसकेको भनेको होइन। संकेत देखिएको छ, तर त्यति राम्रो संकेत देखिएन। आजभोलिका घटना हेर्दा जो मान्छेहरू बिग्रने जस्तो देखिँदैन। गल्ती कमजोरी करेक्सन गर्ने, गल्ती गर्नेलाई कारबाही गर्ने र पार्टीलाई सुदृढ गर्ने संकल्प गर्नुपर्दछ। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी नै बनाएर लैजानु पर्ने, शुद्धिकरण गर्नु संकल्प गर्नुपर्ने प्रचण्डको भनाइ छ।